नख्खु कारागारबाट बाहिर निस्किएको घटनामा रवि लामिछाने निर्दोष। अवस्था नियन्त्रण बाहिर गएपछि कारागार प्रमुखले नै लगाएका थिए परिवारको जिम्मा। भाद्र 24 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने नख्खु कारागारबाट बाहिर निस्किएको घटनाले देशको राजनीति र सुरक्षा संयन्त्रमाथि ठूलो विवाद निम्त्यायो। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने विजय यात्रा शैलीमा बाहिर निस्किएपछि धेरैले यसलाई कानुनको उपहास र सत्ताको दुरुपयोग भन्दै चर्को आलोचना पनि गरे। यस घटनाले कैदीबन्दीहरूमा जेल तोडेर भाग्ने लहर नै चलेको भन्दै देशभरका कारागारहरूको सुरक्षा स्थितिमाथि चिन्ता व्यक्त पनि गरियो। आलोचनाको केन्द्रमा रहेका लामिछानेले भने आफू निर्दोष रहेको र यो पुरै प्रक्रियामा आफू कुनै पनि व्यक्तिगत इच्छा वा दोष नरहेको दावी गर्दै आएका छन्। हाल चलिरहेको छानबिन प्रक्रिया र लामिछानेको बयान नै यस घटनाको मुख्य केन्द्रबिन्दु बनेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन र प्रदर्शनका घटना छानबिन गर्न गठन भएको जाँचबुझ आयोग आज रविको बयान लिन नख्खु कारागार पुगेको थियो। रविले जाँचबुझ आयोगको टोलीसँगको भेटमा दिएको बयान अनुसार उनी आफ्नो इच्छाले जेलबाट बाहिर गएका थिएनन्। उनले तत्कालीन गृह र प्रहरी नेतृत्वले नै जेनजी आन्दोलन र प्रदर्शनको क्रममा देशभरको समग्र सुरक्षा स्थिति चुनौतीपूर्ण हुने भयो भन्दै आफूलाई कारागारबाट बाहिर पठाइएको दावी गरेका छन्। यो कुरा उनले फेसबुक लाइभ मार्फत पनि पुष्टि गरिसकेका छन्। लामिछानेको यो भनाइले उनीमाथि लागेको कारागारबाट भागेको भन्ने आरोपलाई सिधै खारेज गरेको छ र घटनाको दोष कारागार प्रशासन तथा उच्च सुरक्षा निकायतिर सोझिएको छ। स्रोतका अनुसार बाहिर निस्कने कार्य नियमसङ्गत नभएको भन्ने बुझेपछि रवि लामिछाने आफै स्वेच्छाले कारागार फर्किएका थिए। यसले उनलाई प्रहरीले समातेर ल्याएको नभई उनले कानुनी प्रक्रियाको सम्मान गरेको देखाउँछ। लामिछानेको रिहाई एक सुनियोजित प्रक्रिया अन्तर्गत भएको र यसमा उनको व्यक्तिगत इच्छाभन्दा पनि उच्च राजनीतिक तथा प्रशासनिक दबाव जिम्मेवार रहेको यो भनाइले सङ्केत गर्दछ। जेनजी आन्दोलनका क्रममा भएका घटनाको जाँचबुझ आयोगले लामिछानेसँग नख्खु कारागारमा गएर भेट गर्नुको मुख्य उद्देश्य भनेकै यस घटनामा संलग्न व्यक्तिहरूको भूमिका स्पष्ट पार्नु नै हो। आयोगले लामिछानेलाई बाहिर पठाउने कार्यमा संलग्न प्रहरी नेतृत्व र प्रशासन क्षेत्रका जिम्मेवार व्यक्तिहरूका हकमा स्थान हदको आदेश समेत जारी गरिसकेको छ, जसले यो घटनाको गम्भीरता र उच्च तहको संलग्नतालाई पुष्टि गर्छ। छानबिनको क्रममा लामिछानेकै पत्नी निकिता पौडेल र रासोपाका उपसभापति डीपी अर्यालको सक्रियता पनि खुलेको छ। उनीहरूको कल डिटेल्स रेकर्डको आधारमा आयोगले उनीहरूलाई पनि सोधपुछका लागि बोलाउने तयारी गरिरहेका समाचारहरू बाहिरिएका छन्। यसले यो घटनामा राजनीतिक पहलकदमी र सुरक्षा संयन्त्रको दुरुपयोग भएको बलियो सम्भावनालाई समेत देखाएको छ। यदि लामिछानेको यो दाबी सत्य हो भने उनीमाथि निर्दोषको ट्याग लाग्न सक्छ, किनभने उनले आदेश दिएर बाहिर निकालिएको थियो, तर कानुन र विधिको शासनलाई मिचेर गैरकानुनी रिहाई गराउने प्रशासनिक र राजनीतिक नेतृत्वहरू भने गम्भीर कारवाहीको दायरामा आउने निश्चित छ। समग्रमा नख्खु कारागार प्रकरणले रवि लामिछानेको व्यक्तिगत कार्यभन्दा पनि देशको उच्च प्रशासनिक र राजनीतिक क्षेत्रमा देखिएको कानुन मिच्ने प्रवृत्तिको उदाहरणका रूपमा राष्ट्रिय बहसमा आएको छ र जाँचबुझ आयोगको अनुसन्धानबाट आउने निष्कर्षले यस प्रकरणका वास्तविक दोषीहरूलाई सार्वजनिक गर्ने अपेक्षा समेत गरिएको छ। जाँचबुझ आयोगले नख्खु कारागार प्रमुखलाई सोध्यो, रवि लामिछानेलाई बाहिर निकाल्न पत्र लेखिएको थियो कि थिएन? 23 र 24 भदौमा भएको जेनजी आन्दोलन र प्रदर्शनका घटना छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले घटना केन्द्रित बयान सुरु गरेको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वको आयोगले आइतबार नख्खु कारागारका प्रमुख सत्यराज जोशीको बयान लिँदै काठमाडौँ केन्द्रित अनुसन्धान सुरु गरेको थियो। अध्यक्ष कार्कीले विभिन्न जिल्लाको वस्तुस्थिति अध्ययनपछि अब काठमाडौँ केन्द्रित अनुसन्धान र सोधपुछ सुरु भएको बताएका छन्। 5 असोजमा मन्त्री परिषदले विशेष अदालतका पूर्व अध्यक्ष तथा पूर्व न्यायाधीश कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। यो आयोगलाई 3 महिनाभित्र प्रतिवेदन तयार पार्ने समयसीमा दिइएको छ। जेनजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर जेल तोडेर भाग्ने क्रममा आगजनीमा परेर तथा प्रहरी गरी 76 जनाको मृत्यु भएको थियो। ठूलो सङ्ख्यामा सरकारी, निजी र व्यापारिक संरचनामा लुटपाट र आगजनी भएको थियो। आइतबार 12 बजेतिर नख्खु कारागारका प्रमुख जोशी आयोगमा पुगेका थिए। आयोग स्रोतका अनुसार उनलाई कारागारमै तोडफोड गरेर कैदीबन्दी कसरी भागे भन्ने प्रश्न सोधिएको थियो।
आयोगले रासपाका सभापति रवि लामिछानेदेखि जनकपुर बमकाण्डका मुख्य योजनाकार ठहर भएका सञ्जय शाह टक्लासहित कैदीबन्दीका बारेमा प्रश्न सोधिएको थियो। आयोगले जोशीलाई प्रश्न गर्यो, लामिछानेलाई बाहिर निकाल्न पत्र लेखिएको थियो कि थिएन? उनलाई 23 गते जेनजी आन्दोलनका क्रममा सरकारले बल प्रयोग गरी गोली प्रहार गरेपछि भोलिपल्ट अवस्था बिहानैदेखि तनावग्रस्त हुँदा कारागारको सुरक्षा व्यवस्था कस्तो थियो र किन कमजोर भयो लगायतका प्रश्न पनि आयोगले सोधेको थियो। भदौ 24 गतेको प्रदर्शनका क्रममा नख्खु कारागारमाथि भएको तोडफोड, आगजनी तथा फरार भएका कैदीबन्दी र घटनाको वस्तुस्थितिबारे आयोगले उनलाई सोधेको थियो। झन्डै 2 घण्टा बयान दिएका प्रमुख जोशीले भदौ 24 को बिहानैदेखि नख्खु कारागारमा त्यस दिन तोडफोड र आगजनीको प्रयास भएको बताए। संयमता अपनाउँदा अपनाउँदै पनि स्थिति काबु बाहिर गएको उनले बयान दिएको आयोगका एक सदस्यले बताएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।